साहित्यिक कार्यक्रमहरू आयोजना भइरहेका छन् र साहित्यिक कार्यक्रम यो एनआरएनको ग्लोबल कन्फरेन्सको सिलसिलामा मात्रै नभएर यसले डायस्पोरिक कविताहरूलाई प्रकाशन गर्ने र मैले सुनेको छु आगामी दिनहरूमा अरू कथाहरू र अरू विधाका कृतिहरूलाई पनि अनुवाद गरेर विश्व बजारमा आउने मैले जुन सुनेको छु र यहाँहरूको जीवाजीले पनि भर्खर भन्नुभयो, आगामी थुप्रै कार्यक्रमहरू यहाँहरूसँग जोडिएको छन्। र यसले मलाई के लाग्छ भने नेपाली साहित्य र नेपाली भाषालाई विशेष गरेर विश्वस्तरमा चिनाउनको लागि यसले एउटा कोसे ढुङ्गाको रूपमा काम गर्नेछ भन्ने हामीले लागेको छ। र यो जुन महान कार्य छ एनआरएन र नेपाल प्रज्ञा प्रतिष्ठानको, यो महान कार्यको म सदैव सदैव प्रशंसा हामी गर्दछौँ। नेपाल बाहिर अथवा विश्वस्तरमा रहेका, विश्वका कुना कुनामा रहेका नेपाली साहित्यकर्मीहरू, नेपाली कलाकारहरू, नेपाली कलमकर्मीहरूले चाहिँ जुन एउटा अपेक्षा गरेका छन्। अहिलेको समयको माग के छ भने नेपाली साहित्यलाई नेपालभित्र अथवा नेपालीहरूको भित्र मात्रै सीमित गरेर राखेर नेपाली साहित्यलाई विश्व बजारमा अथवा बाहिर पुर्याउन सकिन्छ भन्ने मान्छेहरू सकिन्न भन्ने मान्छेहरूको जुन ठहराइ छ, त्यसैलाई मध्यनजर राखेर एनआरएन र नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाली साहित्यका विभिन्न विधाहरूलाई चाहिँ अनुवाद गरेर विश्व बजारमा ल्याउने कामको थालनी गरेको छ। त्यसको हामी प्रशंसा गर्दछौँ। त्यसै सिलसिलामा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जुन चाहिँ आजभन्दा 25-26 वर्ष अगाडि अमेरिकामा स्थापित भएको एउटा संस्था छ र त्यसले पनि नेपाली भाषा र साहित्यलाई विश्वका कुना कुनामा र विश्व बजारमा, विश्वका विभिन्न जहाँ जहाँ नेपालीहरू पुगेका छन् ती ठाउँहरूमा नेपाली भाषा र साहित्यलाई पुर्याउनको लागि विभिन्न साहित्यिक कृतिहरू प्रकाशन, सभा सम्मेलनहरू, अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू गर्दै आइरहेको यहाँहरूलाई विदितै भएको मलाई चाहिँ मैले विश्वास गरेको छु। र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले पनि साहित्यकारज्यूहरूको सल्लाह सुझाव अनुसार हामीले नेपाली साहित्यका उत्कृष्ट 25वटा कथाहरूलाई चाहिँ अनुवाद गरेका छौँ र अमेरिकामा रहेका प्रकाशकहरू मार्फत हामीले ती कृतिलाई चाहिँ विश्व बजारमा ल्याउने कामहरू आधा जसो भइसकेको छ र छिट्टै त्यो प्रकाशन हुँदैछ। र यसको साथसाथै हामीले यो वर्षको अन्तमा हामीले विश्वका विभिन्न भाषाभाषीहरू, विश्वका साहित्यकारहरू, विशिष्ट विदेशी साहित्यकारहरू र नेपाली साहित्यकारहरूलाई जम्मा गरेर हामीले दुई दिने एउटा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन गर्दैछौँ र त्यति मात्रै नभएर उहाँहरूका रचनाहरूलाई पनि हामीले प्रकाशन गर्नेछौँ। र यसरी चाहिँ मलाई आशा छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले यो प्रयासलाई चाहिँ अगाडि बढाएको खण्डमा नेपाली साहित्यलाई विश्व बजारमा अथवा विश्वमा पुर्याउन सकिन्छ भन्ने पनि हामीलाई लागेको छ। र मैले विगतका दिनहरूदेखि भन्दै आइरहेको कुराहरू के छ भने एनआरएन एउटा ग्लोबल नेपालीहरूको प्यारो संस्था र यसले चाहिँ 77वटा देशहरूमा आफ्नो सङ्गठन सञ्चालन गरिसकेको छ। त्यस्तै गरेर विदेशमा रहेको पुरानो संस्था अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जो आजभन्दा 26-27 वर्ष अगाडि स्थापना भएको छ र एनआरएन र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सहकार्य भएको खण्डमा अझ यसलाई हामीले अझ पनि द्रुततर गतिमा र अझ धेरै महत्त्वपूर्ण र विशिष्ट कामहरू गर्न सकिन्छ भन्ने मेरो आवाज सधैँ रहिरहेको छ र त्यसमा एनआरएनका साथीहरू, पदाधिकारीज्यूहरूले पनि त्यसमा ध्यान दिनुहुनेछ भन्ने पनि मलाई लागेको छ। यति भन्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद।
भाषामा आफ्ना कविताहरू, विभिन्न लेख रचनाहरू प्रकाशन गर्दै आइरहेको छ। हामीले भर्खरै रसियन भाषामा पनि नेपाली साहित्यलाई उद्धार गरेका छौँ र आजै दिनको 3:30 बजे नेपाली फ्रान्सेली सांस्कृतिक कला केन्द्रमा यसको विमोचन कार्य हुँदैछ। यहाँहरू सबैलाई म निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी हामीले छिमेकी राष्ट्रहरू भारतीय भाषा र चाइनिज भाषामा पनि नेपाली साहित्यलाई उद्धार गर्ने कार्य गरिरहेका छौँ, जसले गर्दाखेरि नेपाली साहित्यलाई विश्वमा चिनाउनुको लागि सजिलो होस् भन्ने अभिप्रायले हामी अगाडि बढिरहेका छौँ भने अहिले हामीले 17वटा देशमा 24वटा शाखा खोलिसकेका छौँ भने यसको केन्द्रीय कार्यालय काठमाडौँमा रहेको छ। यस्ता साहित्यिक कार्यक्रमहरू गर्दै गर्दा हामीले हाम्रो साहित्यलाई विश्वमा चिनाउनुको लागि जहाँबाट जसरी हुन्छ, जस्तो प्रकारले हुन्छ सहयोग पुर्याइरहेका छौँ र यहाँले पनि त्यही प्रकारले सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै मेरो छोटो मन्तव्य।
यहाँलाई विदितै भइसकेको कुरा हो र हाम्रा पूर्व वक्ता हाम्रा आदरणीय जीवा दाईले पनि धेरै कुरा बोलिसक्नु भएको छ। यो अर्थमा मैले एनआरएन भाषा तथा साहित्य कार्यदलको बारेमा धेरै बोलिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। यद्यपि गैर आवासीय नेपाली सङ्घ एउटा यस्तो संस्था हो जो सम्भवतः विश्वमा एउटा ठुलो संस्थाभित्र पर्दछ र छोटो समयमा धेरै काम गर्न सफल र प्रभावकारी रूपबाट अगाडि आएको एउटा संस्था हो। यस्तै प्रकृतिका संस्थाहरू अन्य पनि छन्, उनीहरूको तुलनामा हेर्ने हो भने एनआरएन संस्था अत्यन्तै क्रियाशील र प्रभावकारी रहेको हामीले देखेका छौँ। यसै सिलसिलामा गैर आवासीय नेपाली सङ्घले धेरै आफ्ना योजनाहरू राखेको छ। त्योमध्ये प्रमुख कुरा भनेको नेपालीहरूको प्रतिष्ठा अथवा देश बाहिर रहँदाखेरि नेपालीहरूको शिर उच्च हुने खालको कसरी काम गर्न सकिन्छ, त्यो हाम्रो एनआरएनको प्राथमिकता रहेको छ। त्यो भनेको हाम्रो प्रतिष्ठा उच्च बनाउने मुख्य वस्तु भनेको तपाईँ हाम्रो भाषा, साहित्य, संस्कृति समुन्नत हुनु नै हाम्रो एउटा प्रतिष्ठाको कुरा हो। त्यसैले यस विषयमा एनआरएन पनि अत्यन्तै गम्भीर भएर अत्यन्तै यसलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढिरहेको यहाँलाई म जानकारी गराउँदछु। यसको साथसाथै गैर आवासीय नेपाली सङ्घ आफैमा एउटा 77वटा मुलुकमा अहिले फैलिएको ठुलो संस्था हो। यस संस्थाभित्र प्रत्येक एनसिसीहरूमा भाषा तथा साहित्य डिपार्टमेन्ट पनि स्थापना गरेर सञ्चालन गर्नुहोस् भनेर हामीले उहाँहरूलाई डाइरेक्सन पनि दिएका छौँ र केही मुलुकहरूमा यसको शाखाहरू पनि विस्तार भएको छ र प्रभावकारी रूपमा यसको काम पनि अगाडि बढिरहेको छ। यहाँलाई थाहा छ, गैर आवासीय नेपाली सङ्घले आजभन्दा 6 वर्ष अगाडि हो, हाम्रो तेन्जीजी महासचिव हुनुहुन्थ्यो। उहाँको पालामा हामीले एउटा the Himalayan bard भन्ने चाहिँ नेपाली उत्कृष्ट कविताहरूलाई अङ्ग्रेजीमा अनुवाद गरेर एउटा कृति हामीले प्रकाशित गरेका थियौँ। त्यो कृति गैर आवासीय नेपाली सङ्घको सबभन्दा पहिलो साहित्यिक कृति हो। त्यस पश्चात हाम्रो जीवा दाईको नेतृत्वमा 100 कविहरूको कवितालाई अनुवाद गरेर एउटा कृति प्रकाशन गरियो, त्यो दोस्रो कृति हो। र आज हामी यो तेस्रो कार्यकालको तेस्रो कार्यक्रममा छौँ र यो कार्यक्रममा विशेष गरेर यहाँका उत्कृष्ट कविहरूको कविता श्रवण गर्ने र डायस्पोरामा रहेर निरन्तर साहित्य सिर्जना गरिरहनुहुने केही साहित्यिक स्रष्टाहरूको पनि सिर्जना सुन्ने कार्यक्रम रहेको छ। त्यसैले आज यो धेरै कुरा भन्नुभन्दा पनि म आफै पनि यहाँहरू धेरै कविहरूको असाध्यै फ्यान हुँ। म तपाईँहरूको फेसबुकदेखि लिएर हरेक ब्लगतिर फलो गरिरहेको हुन्छु, जसले तपाईँहरूले राम्रो नयाँ तरिकाले प्रभावकारी ढङ्गले सिर्जनाहरू लेखिराख्नु भएको हुन्छ। मैले आफ्नो ठाउँबाट फलो गरिरहेको छु। आज आशा छ आज तपाईँहरूको त्यो सिर्जना मैले सुन्न पाउनेछु। यो अर्थमा म अत्यन्तै खुसी पनि छु।